कुसुमको वृक्ष देखिराख्नु भएको छ। यो वृक्षको विषयमा हामीले भन्नुपर्दा यो साबिक दयानगर गाविस वडा नम्बर 7 अन्तर्गत ओर्लहवा पहाडी टोलमा अवस्थित यो वृक्ष हो। हजारौं वर्ष अगाडिबाट यो अवस्थित रहेको हामीले यो अनुमान गरिराखेको अवस्था छ। यहाँ घनाघोर जङ्गल थियो र 2020 देखि 2024 सालसम्म यो क्षेत्र, यो सालका वृक्षहरू जुन थिए त्यो वृक्षहरूको कटान भयो। कटान भइसकेपछि बर्माबाट आएका प्रवासीहरू, आसामबाट आएका प्रवासी नेपालीहरू र पहाडबाट झरेका पहाडी समुदायका व्यक्तिहरूलाई 2022 सालमा यो दयानगर तत्कालीन गाउँ पञ्चायत अन्तर्गत 4वटा वडामा बसोबास गराइयो। पुनर्वास कम्पनीबाट बसोबास गरिसकेपछि यहाँका पुराना रुखहरू सबै लगभग लगभग कोही ढलेर गए, कोही काटेर सिद्धिए र यो ऐतिहासिक वृक्षलाई हामीले र विशेष गरेर यो ओर्लहवा सियोपुरका पहाडी समुदायले संसेरी पूजाको रूपमा प्रत्येक वर्ष यो बर्सात सुरु हुनुभन्दा अगाडि, जस्तै हाम्रो यो मधेस एरियामा समय माईको पूजा भनिन्छ, त्यस्तै पहाडीहरूले संसेरी माताको पूजा भनेर पूजा यहाँ गरिन्छ र त्यो पूजा गर्ने यो वृक्षको रूपमा यो यहाँ हामीले यसलाई चाहिँ स्थापित गरेका छौँ।
देवदह र लुम्बिनीलाई जोड्ने बिचको भागको रूपमा यो सियारी रहेको छ र अहिले सियारी ग्रामीण पर्यटनको हब बन्दै गएको छ र सियारीलाई माछा पर्यटनले चिनाएको छ। तर सियारीमा निकै महत्त्वपूर्ण केही स्थलहरू छन्, तीमध्ये हामीले देख्न सक्छौँ यो कुसुमको ठुलो रुख छ। यसको आकाशे जुन चौडाइ छ यसको 42 मिटर चौडाइ छ र फेदको मोटाइ गोलाइ छ 6 मिटर गोलाइ छ। र यो यस्तो किसिमको कुसुमको रुख हुर्कनको लागि निकै लामो समय लाग्छ। अरू जस्तो बर पिपल जस्तो छिटो हुर्किने नभएर कुसुम हुर्किनको लागि लामो समय लाग्ने भएको र यसको अवस्था हेर्दाखेरि यो निकै लामो समयदेखि कम्तीमा पनि हेर्दा 100-150 वर्ष पुरानो चाहिँ हुनसक्छ यसलाई हेर्दाखेरि। त यो छपियाबाट लुम्बिनी जाने बाटोमा पर्छ र यो रुख ऐतिहासिक यहाँका मानिसहरूले अब पुरातन कालदेखि नै पूजाआजा गर्दै आएको र यसको आफैमा बनौट पनि अलिक फरकपन भएको कारणले गर्दा यो एउटा पर्यटकीय स्थल बन्न सक्छ। र छपियामा माछा खान आउने मानिसहरू, गर्मीको समय सुस्ताउन आउने ठाउँ, फोटो खिच्न आउने ठाउँ, लुम्बिनी जाने मानिसहरू आएर यहाँ आएर बस्ने ठाउँ यो हुनसक्छ। त्यस कारणले खास गरी छपिया घुम्न आउने मानिसहरूको लागि यो एउटा गतिलो पर्यटकीय गन्तव्य बन्न सक्छ र पालिकाले यसलाई अझ प्रचार प्रसार गर्न र यसमा पूर्वाधार विकास गर्न पालिकाले ध्यान दिनु आवश्यक छ।
म निर्वाचित भएर आइसकेपछि सियारी गाउँपालिका र वडाको पहलमा हामीले यो वृक्षलाई यो कति वर्षसम्मको भयो त, वृक्ष त हामीले हेर्दाखेरि हजारौँ वर्ष भन्ने चाहिँ सुनिन्छ, तर वास्तविक यसको उमेर कति हो भन्ने विषयमा हामीले ज्ञात गर्नुको लागि हामीले वन विभाग मार्फत डिएफओसँग सम्पर्क गरेर हामीले यसको विषयमा चाहिँ अनुसन्धान गरिदिनु पर्यो भनेर हामीले अनुरोध गर्दा उहाँले यो अनुसन्धान गर्ने छुट्टै किसिमको एउटा निकाय छ यो पुराना वृक्षहरूको र त्यो काठमाडौँमा छ, त्यहाँबाट गर्नुपर्छ भनेर भनिसकेपछि हामीले यसलाई यो सियारीको वृक्षको रूपमा, पुरानो वृक्षको रूपमा यसलाई स्थापित गर्नुको लागि सियारी गाउँपालिका र वडा कार्यालय अगाडि बढिरहेको अवस्था छ। र गत वर्ष केही बजेटको व्यवस्थापन गऱ्यौँ र यहाँका सामाजिक युवा भाइहरूले, क्लबका भाइहरूले त्यसलाई संरक्षण गर्ने क्रममा त्यो माटो जराहरू सबै देखिन्थ्यो। त्यो जराहरूलाई बाहिरबाट इँटाको चाहिँ चारैतिरबाट एउटा चौपारी जस्तो बनाएर त्यसलाई माटोबाट पुरिएर त्यसको संरक्षण गर्ने काम भएको छ। र यो आउने वर्षमा हामीले यसको संरक्षणको लागि गाउँपालिकाबाटै बजेटको व्यवस्थापन गरेर यहाँका सामाजिक व्यक्तित्वहरूको चाहिँ सहयोग लिएर, यहाँका जग्गादाता जुनहरू हुनुहुन्छ उहाँहरूको सहयोग लिएर यसको संरक्षण गर्नुको लागि बाउन्ड्री गर्ने र यसलाई चाहिँ यो संसरी माता को चाहिँ एउटा पूजा स्थलको रूपमा यसलाई विकसित गर्ने र आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि यो वृक्षहरूलाई चाहिँ कुसुमको वृक्ष देखाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। हामीलाई अहिले के लागिराखेको छ भने जुन देवदह नगरपालिका अन्तर्गत जुन पाकडे वृक्ष भनेर हजारौँ वर्ष भन्ने त्यहाँको एउटा भनाइ आइराखेको छ, तसर्थ यो त्योभन्दा पनि पुरानो हो भन्ने चाहिँ यहाँको भनाइ छ। किनकि काभ्रोको रुख पाकड जसलाई भनिन्छ, हाम्रो तराई भाषामा पाकडी पाकड भनिन्छ, पाकडको वृक्ष, बरको वृक्ष, पिपलको वृक्षहरू, स्वामीका वृक्षहरू धेरै छिटो हुर्कन्छन्। तर साल, सिसम यो कडा काठहरू हुन्, यिनी हजारौँ वर्ष यिनलाई चाहिँ हुर्कन लाग्छ। र त्यसैका अनुमानको आधारमा हामीले यो हजारौँ हजार वर्षको करिबन यो बौद्धकालीन भन्दा पनि यो अझ पुरानो चाहिँ वृक्ष भएको यस क्षेत्रको चाहिँ भनाइ छ, यहाँको बासिन्दाको भनाइ छ। र मलाई पनि के लाग्छ भने यो जुन काठहरूमा सबभन्दा सालभन्दा पनि अझ बढी यो चाहिँ कडा किसिमको चाहिँ काठ भएको हुनाले यसलाई हुर्कन बहुत समय लाग्छ। त्यो समयको आधारमा पनि हामी के भन्न सक्छौँ भने यो 4000 वर्षभन्दा अगाडिकै यो वृक्ष हो, त्योभन्दा यताको यो वृक्ष होइन भन्ने छ। र अब हामीले छिट्टै गाउँपालिकाले यो लिखित रूपमा यसको उमेर के कति हो भन्ने विषयमा सम्बन्धित निकायमा हामीले यसलाई चाहिँ पत्राचार गरेर यसको चाहिँ अवस्था, यसको उमेरको विषयमा हामीले यकिन गर्न चाहिँ हामीले पहल गर्नेछौँ। र संरक्षणको लागि पनि हामीले चाहिँ यसको चाहिँ बाउन्ड्रीदेखि लिएर हरेक चिजमा चाहिँ हामीले चाहिँ यसको विकास गर्दै अगाडि बढ्नेछौँ। र म यो जुन मेरो आवाज सुनिराख्नु भएको छ, मेरो भनाइ सुनिराख्नु भएको छ, उहाँहरूलाई कम्तीमा एकपटक आएर यो कुसुमको वृक्ष, यो साबिक दयानगर वार्ड नम्बर 7 ओर्लहवा, हालको चाहिँ सियारी गाउँपालिका वडा नम्बर 4 को ओर्लहवा गाउँ र यो दानौ गङ्गाजीको तटको चाहिँ नजिकमा यो कचकचहवा जाने बाटो, यो लुम्बिनी जाने बाटोको छेउमा पर्ने भएको हुनाले लुम्बिनी जाने पर्यटकहरू कम्तीमा आएर यो वृक्षलाई पनि हेरेर अवलोकन गरेर यो आनन्द लिन मैले चाहिँ हार्दिक अनुरोध गर्दछु।